नमस्ते सबैजनालाई, के छ खबर, कस्तो हुनुहुन्छ? सबैजना कुशल मङ्गलै हुनुहुन्छ होला। सबैजनालाई स्वागत गरेँ है मेरो भिडियोमा। साथीहरू, माया भनेको माया हो कि है। एकजना आमा हुनुहुन्थ्यो, वर्षौँदेखि चिनिरहेको। म काठमाडौँ यता यो दिल्ली बजार साइडमा आएको 12 वर्ष भयो। उहाँलाई चिनेको पनि 12 वर्ष भयो। तर बाटोमा भेट हुँदा कहिले फलफुल, कहिले के, कहिले के, कहिले दिइरहनुहुन्थ्यो। उहाँ पूजापाठ धर्म कर्ममा एकदमै गरिरहने मान्छे। मन्दिर गएर चढाउनलाई लिएर गएको प्रसाद, चढाएर ओरेर आएको प्रसाद यस्तो यस्तै दिइरहने। बाटोमा भेट्दा नि के छ कसो छ भन्नुभएको थियो, भन्ने सोध्ने। मेरो नानीलाई पनि बाटोमा भेट्दा चक्लेटहरू पनि दिने गर्नुहुन्थ्यो है। आज चाहिँ बोल्न मन लाग्यो कि एकजना बुढा आमा हुनुहुन्छ, छोरा चाहिँ अमेरिकामा हुनुहुन्छ, तर उहाँ चाहिँ एक्लै बस्नुहुन्छ, एकदमै हिम्मतवाला हुनुहुन्छ। अहिले मेरो मम्मीकै उमेरको हुनुहुन्छ होला सायद, तर एकदमै एक्टिभ के। मेरो मम्मी नि एक्टिभ हुनुहुन्छ नि त, उहाँ पनि एक्टिभ हुनुहुन्छ। अनि उहाँले चाहिँ अस्ति नैदेखि भनिरहनु भएको थियो कि मैले नानीलाई चक्लेट राख्दै थिएँ, मैले कहाँ राखेँ बिर्सेँ भन्नुहुन्थ्यो कि। अनि त्योभन्दा चाहिँ मेरो मम्मीको याद आयो, त्यही भएर मैले यो भिडियो बनाउँदैछु कि मेरो मम्मीले पनि कसैले खानेकुरा दियो ओऱ्यो भने राखिदिने कि, आफूले नखाएर राख्ने तर दिन बिर्सिने, अनि दिने राखेको ठाउँ पनि बिर्सिनुहुन्थ्यो कि। अनि उहाँ आमाले पनि त्यस्तै भएछ, नानीलाई चक्लेट राखिदिएको थिएँ, तिमीलाई एउटा लिपस्टिक ल्याइदिएको थिएँ, कहाँ राखेँ राखेँ, राखेको ठाउँै भुलेँ, भेटेपछि ल्याइदिन्छु भन्नुभएको थियो। आज चाहिँ ल्याइदिनु भएछ। भनेको झन्डै 1-1.5 महिना भइसक्यो होला। अनि आज चाहिँ ल नानी मैले भेटेँ भनेर बोकेर आउनुभएछ। अनि यस्तो देख्दा चाहिँ मेरो मम्मीको याद आउँछ कि कसैले यति खानेकुरा दिए पनि नबाँडिकन नखाने, बाँड्नुपर्ने। अनि कति चिजहरू त बिग्रिने चिज हुन्छ नि त, आज खाएन भने भोलि बिग्रिने त्यस्तो चिजहरू हुन्छ नि त। अनि मेरो मम्मीले पनि राखेको ठाउँ बिर्सिने, अनि त्यो चिज न आफूले खाने न अर्काको मुखमा पर्ने हुन्छ नि, हो त्यस्तै हुन्थ्यो कि। अनि उहाँको नि ठ्याक्कै याद आयो कि यो सामग्री देख्दा, यो देख्दाखेरि 2 महिनापछि भेटेर आज चाहिँ ल्याइदिएर आउनुभएछ। खुसी लाग्यो। Thank you so much आमा, माया गरेर मलाई कोसेली ल्याइदिनु भएकोमा।